Hi everyone, namaste. Welcome back to my channel again. This is Mira Thapa Magar. So यो भिडियो चाहिँ म सुती सुती स्टार्ट गरिरहेको छु, किनभने म चाहिँ पाहुना लागेको छु नि त। म चाहिँ मेरो बहिनीको घरमा छु, मेरो नन्दको घरमा। पाहुना भएपछि त अब काम गर्ने कुरा पनि भएन होइन। त्यसै गरी म चाहिँ अब उठेर भिडियो चाहिँ लिँदैछु आफ्नो बेडबाटै। अब चाहिँ म जान्छु आफ्नो घरतर्फ। म चाहिँ यहाँ बहिनीकोमा आएको थिएँ, अब चाहिँ म आफ्नै घर जानेछु। सो गाइस, स्टे ट्युन। बहिनीको समय यति जाडो छ साथीहरू, एकदम कुहिरो लागिरहेछ। मेरो बहिनी चाहिँ भाँडा मस्काइरहेछ। अब के म चाहिँ अनि साथीहरू अब घर जान आँटेको, एकदमै जाडो छ, त्यही भएर हुस्स कुहिरो लागिरहेछ। अब यति गरेर चाहिँ आफ्नो घर जाने हो। यहाँ बहिनी र हाम्रो घर चाहिँ नजिक नजिकै हो नि त, त्यही भएर म चाहिँ यहाँ बसेको थिएँ। अब म जाँदैछु आफ्नै घरतर्फ। ओ my God, बाहिरको मौसम चाहिँ यस्तो छ। म चाहिँ यहाँ उभिएर सिटी सफारी पर्खिरहेको छु। सफारीमा 50 रुपियाँ जति लाग्छ। अनि म चाहिँ अब जान्छु, सफारी पर्खिरहेको छु बहिनीको घर अगाडि टक्कसँगले उभिएको छु रोडमा। यहाँ रोडमा बसेर सफारी पर्खिरहेको छु मेरो घरमा जानेको लागि, बहिनीको घरबाट।
बिस्तारै बोल।
अनि मेरो झोला उहाँ देखाइदेऊ न, कोसेली बोकेर माइतबाट घर हिँडेको, बाटैमा नन्दको घर पऱ्यो। अनि ल बस्यौँ, भारे काट्छु भनेको होइन। अब त्यस्तो मौका फेरि म कहाँ छोड्छु, अनि म बसेँ।
रोकिदिएछ।
अनि मेरो बहिनी चाहिँ उहाँ हुनुहुन्छ, उता फर्केर लजाएर बसिरहनु भएको छ। अनि मलाई यति झुकायो कि बिहान चाहिँ ल घर जाने, आज यहीँ बसौँ भनेर हिजो बसेको होइन। अब अहिले नजाने अरे, अब म एक्लै जानुपर्ने, त्यही भएर म यहाँ गाडी पर्खिरहेको छु। ऊ धोकेबाजलाई यहाँ छोडेर जेसुकै होस्। म चाहिँ अब सफारी चढेर जाँदैछु। बहिनीलाई चाहिँ उहाँ घरमा, उसको घरमा बस्नु, म चाहिँ जाँदैछु अब आफ्नो घरतर्फ। मौसम हेर्नु त, मौसम, बाफ्रे बाफ्रे बाफ्रे, यो के हो, यो के हो, यस्तो के हो? ल गाइस, म चाहिँ आफ्नै घरमा आइपुगेँ। This is my room. अच्छी छी। Oh my God, आफ्नो घरमा आएपछि त यस्तो हो नि त पारा होइन। रमाइलो छ, जाडो छ, एकदम टु मच चिसो छ। अब उठिने हो, आफ्नो काम गर्ने हो। ए हाम्रो मम्मी चाहिँ भात पकाउँदै हुनुहुन्छ पाहुनाको लागि भनेर। मासु पनि यता रहेछ। मासु तर होइन हौ, धेरै खाएर आएको हौ, हिजो पनि बुनेकोमा खाएर आएको। अब यस्तै त हो नि यार मम्मीजी। साथीहरू, माइतबाट घर आउँदाखेरिको कोसेली चाहिँ यस्तै हुन्छ हाम्रो त, केही हुँदैन अरू, तरुल साग सब्जी भन्दा केही छैन कोसेली त। बिहानीको 10 बजी फेरि पनि म चाहिँ अब लागेँ झोला झ्याम्टा बोकेर आफ्नै गन्तव्यतिर। यस्तै छ, कहिले तल कहिले माथि गर्दा गर्दै खानासाना खाएर भ्याएर चाहिँ अब म जाँदैछु लेटाङतर्फ। म चाहिँ अहिले हरैचाबाट लेटाङ जाँदैछु साथीहरू। यस्तो जाडो छ मौसम, हेर्नुहोस् यस्तो चिसो छ, अलिअलि घाम लाग्छ कि जस्तो भइरहेछ। सो म चाहिँ अब जाँदैछु, अलि परे रोडदेखि सफारी चढ्नुपर्छ।